हेलो गाइस, फेरि स्वागत छ यो अर्को भिडियोमा हैन। अनि तपाईहरुको के छ खबर हैन? आराम कुशल सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु हैन। आज चाहिँ टक्कसँग लाएर म चाहिँ बेसी हिँडिसकेको छु, आधी बाटोमा आइसकेको छु हैन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बिसाउना हो। अब यहाँबाट अस्ति पनि देखाएँ त्यो तलतिरको आधी खेत त्यता। अब माछा मार्ने कोसिस हैन, खोलो सुकिसकेको छ, माछा मार्ने कोसिस गर्न चाहिँ म सिक्न भनौँ न लिन जाँदैछु हैन। मान्छे थुप्रै हुन्छ, मार्छु होला सायद, आश छ। आज चाहिँ अलिकति लिएर चाहिँ चिरिप्पसँग चाहिँ खानु पऱ्यो भन्ने सोच बनाएको, के हुन्छ होइन हेर्दै जानु होला अगाडि। म चाहिँ हिँडिसकेको छु होइन। अब यही हो बाटो। मोबाइल चाहिँ झरेर चाहिँ झन्डै फुट्यो, धन्न यो उसमा चाहिँ परेन, ढुङ्गामा एक रतिले बचेको यार, माटोमा पऱ्यो, ठिक छ। बिसको पनि जोगाड भइसकेको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ बिस हो होइन, यसले चाहिँ माछा लट्टिने गर्छन्। हिजो चाहिँ हाम्रो गाउँको के अरे ठुला बुवाहरूले चाहिँ यहाँनिर मार्नु भएको छ यो सुकाएर। आज चाहिँ हाम्रो प्लान यहाँनिर छ, तर अहिले चाहिँ अब एकजना दुईजनाले सम्भव छैन है। यहाँ चाहिँ चार पाँचजनाको टोली चाहिन्छ। अब यो बोकेर हामी चाहिँ त्यहाँ माथि सानो दुवाली छेकेर दुईजनाले मात्र मार्न आँटेको, हेरौँ कति मार्न सकिन्छ। यो हेर्नु त, यहाँ माछा मरिरहेको छ है, सेत्याम्पु सेतै पारेर। अनि त्यही हो यता सेतै, यो बिस हो, यही कुटेर यसरी। यहाँ चाहिँ हाम्रो भिनाजुको कुलो एकलोटी, यो कुलोमा पनि पहिले पहिले हाम्रो भाइ चाहिँ हो क्या मार्ने भने, राम राम उसले जस्ता तस्तैमा हात हालेर झ्याम्की झ्याम। यति बेला हो भने हाम्रो भाइले आधी एक घन्टामा 1 केजी 1.5 केजी मार्छ, त्यस्तो च्याप्पी च्याप समात्ने। म त के को, म कहिले यता बसेको भएन, त्यो पनि आज यसो होइन बिस हालेपछि त लट्टिन्छ नि, पक्रिन सक्छु कि भन्ने एउटा आश छ, नत्र गाह्रो छ नि। यहाँ स्याउ स्याउ कुद्दैछन्, ए ए ए ए ऊ ऊ ऊ कुद्दैछ। यहाँ छन्, यो कुलाको मुहान हो, मोबाइल पानीमा झर्ने हो कि, भाग्दैछ नि भाग्दैछ, देख्न सक्नुहुन्छ। ओह ओह हेर भाइ, खोलो पनि सुकिसकेको छ होइन। चाहिँ माछा मार्दैन।
यो गोपालको छोरो कान्छो हो।
कतिखेर आयो, कति मारो यत्र यत्र खोचे केटाहरूले मार्छन्,
माछा मारिहाल्छ।
यी चाहिँ झन् कडा हुन्, त्यसले त्यहाँ हान्न खोज्दैछ है। कता ल पख्नु है त।
हो होटलको बनाइदिए। अनि माछा कति भेटिन्छ पनि भिडियो।
यत्रो भाइले चाहिँ माछा मार्दैछ यहाँनिर। परेन कान्छा, परेन।
अब काठमाडौँ पुग्ने भयो तिम्रो सरले, अब काठमाडौँ पुर्याउनुहुन्छ भिडियो। लु लु लु, टिप पार। फेरि पनि उठेर एकचोटि हान त जाल। जाल के त हो?
त्यहाँ पनि हच्कायो क्या, पातै पाता आएछ केटाहरूको, परेन रहेछ। अहिले माछै छैन नि खास। त्यत्र केटाहरूले जाल हान्छ, यिनीहरूले पारा लाउँछन्। भेटेन हामी आफै जानु, हामी आफै गर्नुपर्छ। ल बच्चा त यहाँ पो रहेछ त, स्याउ स्याउ माछा बच्चा चाहिँ यहाँ कुद्दैछन्। अब हामी आफै यता मार्छौँ। पानी कता कटाएर चाहिँ यहाँ चाहिँ सानोतिनो चल यहाँ निकै छन् गडेउला चाहिँ।
कि यसो यसो ल्याऊ। उयो यो ढुङ्गाको भित्रभित्र यसो यसो ल्याएर होइन, यहाँ यता लगाइदिन्छ, अनि यो भुटाउँदैछ उनीहरू।
ल हुन्छ। यहाँ चाहिँ यत्र जनता भेला भएर चाहिँ हामीले यो खोलो चाहिँ थुनिसक्यौँ होइन। हामी उता माछा मार्नुपर्ने हुन्छ। यहाँनिर खोलो चाहिँ स्यापै पारिसक्यो।
यहाँबाट तलतिर चाहिँ माछा मार्नुपर्ने हुन्छ। लु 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 लु, माछा मुला अब पर्लक पर्लक हुन्। गर केटाहरू चाहिँ केटाकेटीहरूले चाहिँ बिस कुट्न थाल्छ। ए पहिले ऊ कुट न अनि त्यसपछि हो।
हेर न गाई त कस्तो हुनुहुन्छ।
ल यहाँनिर यसरी बिस कुट्नुपर्छ।
यस्तो माछा हुनुपर्छ, यस्तो माछा माछा माछा।
बिस कुट्दैछन् यसरी। अब यो बिसलाई कुट्ने हो, म पनि कुट्नतिर लाग्छु।
ल
टक्कसँग लाएर चाहिँ कुट्नुपर्ने हुन्छ यसलाई। आज बल्ल बल्ल त्यो थुनिसकेको छ, माटो साटो के के गरेर यी केटाकेटी जनतासँग मिलेर। ल अब म यो बिस कुट्नतिर तयार भएँ। अहिले तपाईँहरूलाई माछा एकैचोटि पक्रिसकेपछि देखाउँछु। यो चाहिँ यसरी तर पर्छ नि माछा। ल हेर्नु छेउछेउमा यो बिस चाहिँ म कुट्दैछु होइन।
यता देखाउनु, यता
त्यो पाखा पाखामा चाहिँ राम्रो राम्रो यहाँ त आइपुगेर हिँड्छ। यहाँ देख्न सक्नुहुन्छ माछा चाहिँ पुरै छेउछेउ हो। हामीले यहाँ बिस कुटेर हालेको होइन, यिनीहरू पनि कुट्दैछन् यी बहिनीहरू।
यो यस्तो कस्तो खरा छ नि,
ओइ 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 ओइ
कडाको पनि एकदमै खडा छ। हेर्नु माछा, यस्ता खोलाको माछा हो, खाना मिठो छ।
राम
गडौला, यो गडौला भन्छ।
अनि यस्ता
यस्ता गडौलाहरू चाहिँ एकदमै प्रशस्त छन्।
बगरतिर न बगर, यता ल्याउ न बगरतिर,
यस्तो गरेर यसरी मार्नुपर्छ। यो चाहिँ हाम्रै स्टाइल हो।
यता ल्याउ न, यता बगर कल्तिर
यसरी यता यो ढुङ्गा हो, आँखामा बिस माऱ्यो भने ढुङ्गा नि हो।
अनि यो
यहाँ चाहिँ यसरी नाच्नुपर्छ। हेर्नुहोस्, हेर्नुहोस्, यसलाई के भनिन्छ थाहा छ? गडौला।
के के हालेको तिमीहरूले बिचमा भन छिटो।
हामीले बिचमा के हालेको थाहा छैन।
ओइ उ त्यहाँ छिटो कुटो छिटो।
देख्नुभयो?
त्यहाँ
तपाईँलाई देखाउँदा माछा मऱ्यो क्या।
त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै छ्याप्पै भइसक्यो होइन। माछा चाहिँ कहाँ गएर बस्यो त छैन नि त, यता यता कुद्दैछन्, त्यता गएर बस्यो त। यहाँ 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 छिर्केनी हान्दैछन् होइन। हामीले चाहिँ छ्याप्पै पार्यौँ यो खोलो चाहिँ स्याप्पै। त्यहाँबाट दुईवटा लाएर अहिले पानी चाहिँ यता लगाइदिएको थियौँ। अहिले बिहान आउँदाखेरि त पानी थिएन, सकिएको छैन।
दाइ मेरो सक्यो।
अहिले त भाइ नआउँछ नमार्दै। ऊ ए यहाँ पाखा पाखा पो छ नि त हौ, पाखा पाखा गडेउला हुन्। आमामामामा हाम्रो भाइ हेर्दैछ भने हेरे तैँले कति मार्छस् हेर केटा। म चाहिँ अब देखाउने मात्रै पर्साको भयो। राम राम सुतिरहेको छ लु।
ए भाइ आइज न मार्न भाइ, भन्नु न।
आइज केटा आइज, तिमीहरूले हाम्रो भाइ भएको अन्त यहाँ त उयो माछा त सुँघ्न पनि भेटाउँदैन।
तपाईँको भाइलाई मैले प्रशस्त चिनेको भन्नु।
राम चिनेछौ, सबै पाखा पाखा छ नि त हौ। यो चाहिँ बिस लगाएर सबै पानी चाहिँ हेर्नु त कस्तो रातो भयो, यस्तो हुन्छ क्या। राम राम यहाँ नै स्याउ स्याउ गरेर ल ल ल ल यो पाखैभरि अब टिपेर पनि सकिन्छ र सकिँदैन, नसकिने हो।
केटी अहिले नटिप
यी केटीहरू कडा रहेछन्, तिमीहरूले फटाइ गरेर ल अहिले त्यहाँ मैले। माछा चाहिँ त्यसरी मारिँदैछन्। मैले नि यति पारिसकेँ। हामीले फेरि अर्को ठाउँमा थुनिसक्यौँ। अहिले माथि थियो, अहिले यहाँनिर त मान्छे जनसङ्ख्या पनि बढेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ अघि मैले माथि यति मारेँ, अरूले त्यति। हेर्नु अब यहाँनिर चाहिँ बिस कुट्ने कार्यक्रम हुँदैछ। त्यो दहमा चाहिँ निकै माछा छ भन्ने गुनासो आइरहेको छ। हामी चाहिँ यहाँ खराखरी अब बिस कुट्न लागिसकेको थियो। ल केटाकेटी खराखरी कुरा हो ल।
हेर्नु न, हामी चाहिँ कुटेको छैनौँ जस्तै गर्नुहुन्छ हौ यो दाइ त।
ल यहाँनिर बालमा सल्लाह गरेर हामीले चाहिँ यहाँ ठुलो अब यसमा चाहिँ धेरै नै माछा मार्ने टार्गेट छ। ल ल ल लाग्यौँ हामी लाग्यौँ। ओए के बोकेको अलि उचाल देखा।
तल त्यसै बेला यहाँ झन्
ओए यहाँ देखा, यहाँ यहाँ देखा।
ओभानो आउँछ।
यो फुच्चे यो भाइ केटोले नि यत्रो 1 केजी छ त्यति पारिसक्यो यो केटोले,
एक केजी भन्दा पनि धेर छ त्यहाँ त।
त्यो केटोले त्यति पारिसक्यो
लु भयो काली भयो, जा लु जा लु
त्यो पनि दुईजनाले है त, एकजनाले भन्नुभयो।
बेटा तेरो छ होइन।
छैन। लगभग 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 अब चाहिँ माछा सकिए। यत्रो जनता छौँ चाहिँ मार्ने चाहिँ
के बस्नु है
के पर्छ गडेउलो मुला।
गरौँ
अब यहाँनिर हेर्नुपर्छ यस्ता
हो, राम राम।
कतिला कतिला चाहिँ यहाँनिर छन्, सबभन्दा जान्ने वानी यहाँनिरको। त्यहाँ धेरै त्यहाँनिर चाहिँ गडेउला सानो साना, यहाँ अलिक ठुल्ठुला, लगभग लगभग यहाँ पनि 1 केजी धेर होला है तपाईँहरूको।
मारेको हो नि त, अनि त्यो सानो सानो छ के।
ल ठिक छ।
ल एकै ठाउँमा खेलाउँदै ल।
एकवटा कति मारिस्?
हुनु परेन हुन्छ
म चाहिँ यहाँ हिँड्दैछु, पानीमा मोबाइल पऱ्यो भने अलिकति बिचल्ने छ। है कति मार्यो
माछा माछा भोलि
मामा? कति परे देखाउनु त कति हो मेरा बाजे नि।
यति पऱ्यो भनेर हेर्नु।
खै कति ठुला खालका साना, सबै साना खालका चाहिँ रहेछ।
छैन, सानो खालको छैन, ठुलो खालको छैन।
मैले पनि मारिसकेँ है, मैले त ठिकै खालको छन् मेरा। ए मैले फर्स्ट टाइम मारेको थिएँ, आधी केजी त मारेँ हो। ए फुटिसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ गोल्डन बक्स।
कति बज्यो भन्दा?
हेर्छु पानी त पुरै छैन। हाम्रो खाजामा चाहिँ यो मेवा चल्छ होइन, अब मेवा सेवा खाने उकालो लाग्ने चाहिँ कटेरो।
माछा मारेर यति आधी किलो मेवा खाजा
माछा पनि मागेको छु मैले आधी केजी, कहिले नमारेको मान्छेले पनि आधी केजी जति माछा मारियो। यता मेवा, यता रोपाइ झोला सबै ए ठिकठाक सबैतिर।
छ।
हाम्रो खाजा चाहिँ फेरि यही हो बेसीमा चाहिँ
मेवा फलफुल
फलफुल एकदम। हामी चाहिँ फलफुलमा चाहिँ जोड गरेका छौँ। यो चाहिँ हाम्रो चाहिँ काल्ने भएर हुन्छ त्यता त्यो सबै त्यता पनि छ, त्यो काल्नै भएर छन्। कति रहेछन्?
खै
हँ
खै
एक थाल चाहिँ छ्याप्पै रहेछन्। राम्रो
कति सानो
तिमीलाई त सानो चाहिँ हुन्छ।
मेरो कति सानो छ
पनै छ नि माछा भन्दा टिपेको पनि यत्रो माछा खान्छु।
म फर्स्ट टाइम त,
हेर्नु त।
तपाईँले मात्र।
अनि अरू कसले टिपिदिन्छ त? ल अब तिमीहरूलाई आज भोटन सबैलाई नै हुन्छ। ल मेरो नि त्यत्रो त छैन, म त फर्स्ट टाइम हो।
मेरो पनि त्यति नै हो नि भोलि।
भाँडा त पहिलेदेखि मारेको, म त कुला चपाई छोपेर आएर पछि
कहाँ म त आधा जिन्दगीमा फर्स्ट टाइम हो आफैले मारेको भनेको। मैले जीवनमा फर्स्ट टाइम माछा मारेको र नि यति मारेँ, ठुल्ठुला कत्रा ठुल्ठुला। त्यत्रो कम्पिटिसनमा कतिजना जति 10 जना जति थिए। यो हिँडे हो, यो अझै कुद्दैछ। ल ल कुद्दै रहेछ त, सबै माटो सरिहालेको जस्तो जानेको भए छ्याप छ्यापी उठाउँदै हाल्दै। अर्को पनि हिँड्दै थियो,
बिस्तारै हुँदो रहेछ।
दुइटा हिँडे, दुइटा हिँडे, अरू पत्ले।
मर्ने बेलै भइसक्यो तिनजना कराएको
भुँडीसुडी धोइसक्यो, एउटा त बाहिर गयो।
बुढी भाइलाई हाल्दैन, झन् झन् सम्झिन्छ।
भुँडीसुडी फाल्ने कुरोकानी भइसक्यो। हाम्रो भाइले चाहिँ फेरि मैले यति मार्दा चाहिँ डबल 1 केजी चाहिँ ल्याउँथ्यो।
र उता के उता च्याप च्याप्दै च्याप्दै अठ्याएको।
अझै एक दुई पानी पखाल्नुपर्छ। सबै मुठ्याउँदै हाल्दै गरेको थियो
त्यो स्वेतलाई आएपछि नि सम्झिन्छु कान्छालाई, यति यति ल्याउँथ्यो, थोरै ल्याउँदै रहँदा रामा फेरि अठ्याउनु पनि त कति मजाले अठ्याएको हौ।
पर्छ।
सबैलाई गाउँै मध्येको ल्याउँथ्यो, राधाले आधा ल्याउँदै ल्याउने रहेछ, यो पनि पक्रिँदो
अघि अब अहिलेसम्म त मासु उफ्रिने थियो, अहिले के हुँदैछ? अब त सोचिसकेछ।
र मेरो लागि चाहिँ दुई तिनवटा बोटन आइसक्यो। माछा त नि हरायो त गाँठे। र यसलाई चढाप चढाप खानुपर्ने हुन्छ। अरू चाहिँ रस हालेको